शुक्रबार काठमाडौँको खुल्ला मञ्चमा आयोजित कार्यक्रममा एमसीसी सम्झौता विरुद्धको आन्दोलनमा बोल्दै कम्युनिस्ट नेता मोहन वैद्यले एमसीसी सम्झौता संसदबाट पास हुनु अर्को राष्ट्रघात भएको बताउनुभयो। एमसीसीले प्रतिक्रियावादका विरुद्ध मात्र नभई संशोधनवादका विरुद्ध समेत आन्दोलन गर्नुपर्ने पाठ सिकाएको बताउनुभयो।
नेपालीमा परिवर्तनको लडाइँमा, सामाजिक रूपान्तरणको लडाइँमा प्रतिक्रियावाद मात्रै होइन, संशोधनवादका विरुद्ध पनि दृढतापूर्वक सङ्घर्ष गर्नुपर्छ भन्ने कुरा प्रतिलो पाठ हामीले सिकेका छौँ।
फागुन 20 गतेबाट चैत 6 गतेसम्म आन्दोलनका कार्यक्रमलाई निरन्तरता दिने बताएको संयुक्त मोर्चाले एमसीसी सम्झौतामा मात्र होइन संसदीय व्यवस्थाका विरुद्धमा नै ध्रुवीकरणमा लाग्नुपर्ने विषयमा राष्ट्रवादीहरूबीच छलफल चलिरहेको बताएका छन्। माओवादी संसदीय भासमा पहिले नै डुबिसकेको भए पनि राष्ट्रघातमा समावेश भएकाले अब उसँग कुनै तत्त्व बाँकी नभएको नेताहरूले आरोप लगाएका छन्।
संसदीय व्यवस्था खारेज गर्ने अभियानसँग पनि यसलाई जोडेर लैजानुपर्छ र संसदीय व्यवस्था समेत खारेज गर्ने अभियानलाई जोडेर एमसीसी खारेज गर्ने अभियानलाई सँगसँगै हामीले लैजाउँ। अब राष्ट्रिय स्वाधीनताको लडाइँ लड्नुपर्छ। अब त्यसको निम्ति चाहिँ सारा देशभक्तहरू एकजुट हुने र देशभक्तका विरुद्ध चाहिँ जो चाहिँ एमसिसीको पक्षमा छन् तिनीहरू चाहिँ राष्ट्रघाती हुने। एकातिर राष्ट्रघाती शक्तिहरू, अर्कोतिर देशभक्त शक्तिहरू, एउटा ध्रुवीकरण, अझ यसलाई यो ध्रुवीकरणलाई बढाएर लैजाउँ।
अब एउटा तपाईहरुसँग चान्स बाँकी छ, समय बाँकी छ कि तपाईहरुको एउटा अन्तिम प्राण तत्त्वको रूपमा बाँकी रहेको राष्ट्रिय स्वाधीनताको मुद्दा जो तपाईहरु लगातार फलाक्दै आउनुभएको थियो, यसपल्ट माओवादी केन्द्रले गरेको राष्ट्रघातसँग तपाईहरुले सम्बन्ध विच्छेद गर्नु भएन भने तपाईहरुको त्यो प्राण तत्त्व पनि सकिनेछ र तपाई कहीँको कतैको निम्ति, कुनै देशभक्तको निम्ति, कुनै जमातको निम्ति लायक हुनुहुने छैन।
लामो समयबाट संसदीय व्यवस्थाका विरुद्धमा आवाज उठाउँदै आएका नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्दले संसदले यसैगरी जनताको आवाज प्रतिनिधित्व गर्न नसक्ने हो भने संसदको अधिकार खोस्नुपर्ने बताएका छन्।
नेपालको परराष्ट्र नीति असंलग्न नीतिलाई विवादमा तानेर अमेरिकन साम्राज्यवादको टाङमुनि छिराउनको निम्ति देउवाले हत्तनपत्त अमेरिकन एलायन्सलाई समर्थन गर्न पुगेका छन्। यो सर्वथा गलत छ। यसको हामीले कन्डेम गर्नुपर्छ र विरोध गर्नुपर्छ, भण्डाफोड गर्नुपर्छ। यो नेपाली जनताको मत होइन। शेरबहादुर देउवाले जे कुरा व्यक्त गरेका छन् त्यो स्वाभिमानी नेपाली जनताको मत होइन।
अझै पनि एमसीसी सम्झौतालाई खारेज नगरे नेपालले द्वन्द्वको सामना गर्नुपर्ने नेताहरूले बताएका छन्।
जुनसुकै मूल्यमा पनि यदि हामीले यो चाहिँ एमसीसी खारेज गर्न सकेनौँ भने हाम्रो स्थिति अफगानिस्तानको हुनेछ, हाम्रो स्थिति इराकको हुनेछ, हाम्रो स्थिति चाहिँ सिरियाको हुनेछ। यो मैले भावावेशमा आएर भनेको छैन।
6 दल र 2 मोर्चाले गरेको आन्दोलनबाट नेताहरूले अझै पनि एमसीसी विरुद्धमा आन्दोलनलाई चर्काउने ऐक्यबद्धता जनाएका छन्। क्यामेरामा प्रदीपमान सिंहका साथ विकास पौडेल, काठमाडौँ।